भाइ बहिनीहरू, आज चाहिँ हामीहरू factorization of the trinomial of the perfect square फर्मको बारेमा डिस्कस गर्न जाँदैछौँ। त्यस कारणले यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुने भएको हुनाले अन्तसम्म हेरिदिनु होला र साथसाथै मेरो युट्युब च्यानल इन्फिनिटी लर्निङ हबलाई पनि सब्सक्राइब गरिदिनु होला। ल हेर्नु, हेर त यहाँ factorization of trinomial of perfect square भनेको है पर्फेक्ट है, इम्पर्फेक्ट होइन, एकदम के छ त्यो पर्फेक्ट छ है, जो चाहिँ केमा जान्छ डाइरेक्ट फर्मुलामा जान्छ भनेर बुझ्नु पर्यो है। चाहिँ पर्फेक्ट फर्म भन्यो भने है, पर्फेक्ट फर्म भन्यो भने चाहिँ के हो बुझ्नु पर्यो। त्यसलाई त्यो एक्सप्रेसनलाई फ्याक्टराइज गर्दाखेरि त्यो टर्म्स चाहिँ केमा जान्छ त डाइरेक्ट फर्मुलामा जान्छ है। अब यहाँ हेर त, यहाँ दुईटा कि कुनै पनि तिमीहरूलाई फ्याक्टराइजेसन दियो भनेपछि चाहिँ कि तिमीहरू ए प्लस बीको होल स्क्वायरको टर्म्समा जान्छ फर्मुला, या त त्यो फर्मुला केसमा जान्छ ए माइनस बीको होल स्क्वायरको टर्म्समा जान्छ। र आज चाहिँ हामीहरू के डिस्कस गर्छौँ भनेपछि यो ए प्लस बीको होल स्क्वायरमा होइन कुनै पनि ट्राइनोमियल अल्जेब्रिक एक्सप्रेसनलाई फ्याक्टराइज गर्दाखेरि चाहिँ कसरी जान्छ त भन्ने कुरामा डिस्कस गर्छौँ है त। अब आजको लागि चाहिँ हामीहरूको फर्स्ट टपिक भनेको के हो, ए प्लस बीको होल स्क्वायरको टर्म्समा गइजाने हो, फ्याक्टराइज गरेर है। अब हेर, अब यसमा फर इक्जाम्पल हामीहरू एउटा क्वेसन गर्नेछौँ है, एकदमै सिम्पल खालको क्वेसन हो। ल यहाँ हेर त सबैले, फर इक्जाम्पल 4p plus 4p plus 4p square plus 2 plus 1 upon 4p square। ल हेर, यो हेर त यहाँ ट्राइनोमियल छ कि नै, फर्स्ट टर्म, सेकेन्ड टर्म र थर्ड टर्म, तिनवटा टर्म्सहरू छन् नि, त्यही भएर यसलाई के भन्यो, ट्राइनोमियल भनियो। र अब यो चाहिँ डाइरेक्ट फर्मुलामा जाने भएको हुनाले त्यसलाई के भन्यो अनि पर्फेक्ट फर्म है, एकदम त्यसलाई के भन्यो, पर्फेक्ट फर्म भनेर भन्यो। ल हेर अब कसरी जान्छ त, ए नम्बर माने यसलाई, यहाँ हेर अब, ल हेर त यो 4p square छ, मैले यहाँनिर अब 2p को होल स्क्वायर लेख्न पाउँछु कि पाउँदैन होला? पाउँछु। ल हेर त यहाँ 4 केमा कन्भर्ट भएको छ, 2 को स्क्वायरमा कन्भर्ट भयो र p already स्क्वायरमा छ नि, भनेपछि 2p को के भयो, होल स्क्वायर भयो यो है, प्लस अब यो बिचको टर्म्सलाई हामीहरू लास्टमा लेखौँला है, यो ठ्याक्कै यो फर्मुलाको टर्म्समा ए प्लस बी को होल स्क्वायर हेर त, a square plus 2ab plus b square यसकै टर्म्समा जान्छ हेर। ल हेर अब लास्टको टर्म्सलाई लेखौँ त, ल हेर त 4, अब यो 4 को ठाउँमा हामीले के लेख्न पाइयो 2p, अनि यो हेर त यो 1लाई पनि हामीले स्क्वायर लेख्न पाइन्छ कि नै, किनकि 1 को स्क्वायर भनेको पनि 1 मल्टिप्लाई 1 गर्दाखेरि लास्टमा कति हुन्छ त 1 नै हुन्छ। अरू यहाँ 2 भनेको के हो, 4 को स्क्वायर हो, अनि त्यसै गरी p पनि पहिले के थियो स्क्वायरमा थियो, भनेपछि यिनी तिनवटैको के लेख्न पाइयो मैले, होल स्क्वायर लेख्न पाइयो है। अब हेर हामीलाई ठ्याक्कै यो फर्मुलाको टर्म्समा लानुपर्ने छ है। ल हेर अब यहाँ यो फर्मुलाको टर्म्स अनुसार हेर्दाखेरि ल हेर ए स्क्वायरको ठाउँमा अहिले के छ 2p square, 2p whole square छ, अनि प्लस अब बिचको टर्म्सलाई हामीले लेखेका छैनौँ किनभने चाहिँ यसलाई लास्टमा लेख्दा के हुन्छ सजिलो हुन्छ। अनि त्यस्तै गरी हेर त बी स्क्वायर, बी स्क्वायरको ठाउँमा यो फर्मुलामा हेर लास्टमा आउनुपर्ने के बी स्क्वायर हो। बी स्क्वायरको ठाउँमा हामीले के लेखेका छौँ 1 अपन 2p को स्क्वायर है। अब यस यहाँ के इमेजिन गरेको एकछिन, यो 1 अपन 2p को ठाउँमा चाहिँ के छ बी स्क्वायर छ भनेर बुझ। र अब हेर बिचको टर्म्स हेर त फर्मुलाको 2 छँदैछ र त्यही 2 लेखिदेऊ है। अनि हेर यो 2 र ए को बिचमा के पनि छैन, मल्टिप्लाई हो, अनि यसलाई हामीहरूले सानो स्मल डटले डिनोट गर्यौँ। अनि त्यस्तै गरी ए भनेको हेर त यहाँ के छ, ए को ठाउँमा 2p छ कि नै, र 2p dot, अनि बी भनेको हेर त यहाँ के छ 1 अपन 2p छ, 1 अपन 2p। ल हेर त यहाँ a square plus 2ab plus b स्क्वायरको टर्म्समा गयो। र हेर त यही एक्सप्रेसनमा तिमीहरूले यो 2p ले यो 2p लाई कटाइदियो भनेपछि लास्टमा कति नै बच्ने रहेछ त 2 नै बच्ने रहेछ। ल हेर यहाँ म्याथमेटिक्सको रुल्स पनि के भएन बदलिएन हैन, किनकि लास्टमा यो 2p ले 2p लाई कटाउँदाखेरि 2 नै बस्ने हो नि। हामीहरू यहाँ एक्स्ट्रा कुरा केही एड गरेको छैनौँ र म्याथमेटिक्समा एक्स्ट्रा कुराहरू विदाउट लजिक विदाउट रिजन हामीले एड पनि गर्न पाउँदैनौँ। ल हेर त अब a square plus 2ab plus b स्क्वायरको टर्म्समा गयो भनेपछि अब यसलाई हेर त ए प्लस बीको होल स्क्वायरको टर्म्समा लेख्न पाइयो। अब हेर यहाँ ए को ठाउँमा के छ 2p छ, ल मैले 2p लेखिदिएँ।
प्लस अनि पी को ठाउँमा के छ हेर त यहाँ 1 अपन 2 पी छ। ल 1 अपन 2 पी को होल स्क्वायर लेख्न पाइयो। ल यो चाहिँ हेर त यति सजिलो तरिकाले यो पर्फेक्ट स्क्वायर फर्मवाला चाहिँ के हुने रहेछ, फ्याक्टराइज गर्न सकिने रहेछ। ल अब आजलाई चाहिँ यति नै, र बाँकी अर्को हामीहरू चाहिँ माइनसवाला एक्सप्रेसन अर्को भिडियोमा गर्ने नै छौँ र त्यति बेलाको लागि चाहिँ